कहाँ आउनु सिआरपी?
उहाँ छुट्टी ल्याएर श्रमदानको लागि हाम्रो।
ए अन्त तपाईँ चाहिँ सिआरपीमा कहाँ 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 गर्नुहुन्थ्यो ड्युटी लास्ट?
अहिले उसो आसाम।
असममा। कति दिनको छुट्टीमा?
एक महिना के साथी यहाँ छ।
आम्बो, यहाँ मेरो भाइ होइन सिआरपीमा छ, तर यहाँ श्रमदान गर्नु आफ्नो गाउँ सिआरपीमै होस् आर्मीमा होस् लास्टमा आएर त यही गाउँमा आउनुपर्छ नि।
हजुर।
अनि यो बाटोको लागि उसले छुट्टी असमबाट आइरहेछ, सिआरपीबाट छुट्टी गरेर गाउँको लागि होइन। अनि यस्तो खाले यहाँ सिङताममा भइरहेछ, आफ्नै गाउँ यसरी बनाएर गऱ्यो भने कति राम्रो। तपाईँलाई एकदमै मेरोबाट बधाई। अनि कहिले छुट्टी, अब कहिले तुर्छ?
अब जान्छु म, एक महिना छ, 15 16 तारिक जान्छु।
यो तुरिकन जानुहोस् है ल।
हुन्छ।
टिचर चाहिँ कहाँ हुनुहुन्छ?
उहाँ पनि हुनुहुन्छ, उहाँ पनि आसामबाट श्रमदानको लागि।
असमको टिचर। आम्बो, लु है, तपाईँलाई कहाँ गर्नुहुन्छ असम? कुन चाहिँ?
अरुणाचल।
ए अरुणाचलमा गर्नुहुन्छ? के टिचिङ गर्नुहुन्छ?
हजुर।
कुन चाहिँ जग्गामा? बमदिला कि ए तेजुमा?
होइन, यता तेजु।
उहाँ पनि टिचर अरुणाचलमा, छुट्टी अरुणाचलबाट लिएर जहाँ काम गरे पनि अन्तमा आफ्नो गाउँमा आउनुपर्छ, आफ्नो बाउको जमिनमा, आफ्नो बाजेको जमिनमा। अनि यो बाटोको लागि उहाँले छुट्टी लिइकन टिचर मान्छेहरू, आर्मी मान्छेहरू, सिआरपीमा काम गर्नेहरू छुट्टी लिएर आफ्नो गाउँ बनाउँदैछ। यो खाले क्रान्ति सकारात्मक होइन, एउटा श्रमदानको सेन्स अफ बिलोङ्गिङ, आफ्नो जग्गा भन्ने सिङतामको गाउँले, कुन चाहिँ गाउँ पो यहाँ
धनमानधुरा। धनमानधुरा।
धनमानधुराको यहाँ भाइहरूलाई एकदमै बधाई है। ल, हाम्रो काम सजिलो हो, तपाईँहरूको काम एकदमै ल बधाई छ है। ल सबैलाई बधाई।
हाम्रो उहाँ
एक दिन छुट्टी लगेको छैन, आमामा कति किलो घट्यो। ल
दिन अब सुरु भएको दिनको अहिलेसम्म उहाँहरू एकदमै हजुर।
एक दिन ल तपाईँहरूले गर्नुभयो। ल मेरोबाट के चाहिन्छ? ल अझै सिमेन्टहरू चाहिने रहेछ, अब माथि म्याक्सिमम् उ त्यो गर्यो, अब पुच्छर बाँकी छ नि। ल ल त बधाई छ है तपाईँहरूलाई है।
नमस्ते अङ्कल, तपाईँको शुभ नाम?
नमस्ते, मेरो मणिकुमार राई हो।
तपाईँहरू यहाँ खटेको चाहिँ कति भयो?
यहाँ तपाईँको झन्डै 2 महिनाको लगभग लाग्नु
2 महिना लगभग है।
हजुर।
र तपाईँहरूले यहाँ जुन चाहिँ श्रमदान गर्नुहुँदैछ है, यसको खास उद्देश्य चाहिँ के छ?
हजुर, यो खास उद्देश्य चाहिँ यस्तो हामीले सोचेको छौँ कि आजभन्दा केही वर्ष अगाडिसम्म यो गाउँमा चाहिँ एकदमै तकलिफ थियो होइन, मान्छे बुढापाका हिँड्नु, अन्त यस्तै स्टुडेन्टहरू हिँड्नु, दुख बिमार हुँदाखेरि गाडी नपाउनु, अन्त केही गाउँमा अब वल्लो गाउँ पल्लो गाउँ एउटै समाज भएको कारणले गर्दाखेरि चाहिँ हल चाहिँ यता समाज घर चाहिँ यता भएको कारणले गर्दाखेरि पल्लो गाउँमा परेको चाहिँ एकदमै असुविस्ता हुन्थ्यो है। र यसर्थ योपालि चाहिँ आज के भन्यो भने चाहिँ आज यहाँनिर हाम्रो अजय एडवर्ड सर अनि हाम्रो पदुमद्वारा जुन यो एउटा बाटो उहाँले दिनुभएको छ, हामी गाउँ समाजमा चाहिँ एकदमै हामी आनन्दित छौँ, हामी खुसी छौँ होइन। अबको हुनसक्छ अब 14-15 दिनमा चाहिँ यो बाटो कम्प्लिट भएर चाहिँ अब गाडीहरू केहीहरू कुद्नु त्यो सकिन्छ।
हजुर, यो बाटो बनेर चाहिँ कतिको सुविस्ता हुनेछ यो गाउँलीहरूलाई?
एकदमै सुविस्ता छ यो गाउँ। हजुर, अहिलेसम्म यसरी खटिरहेको छ, एकदमै आनन्द साथ गरिरहेको छ। यसो दिलाकी गर्दै यसरी पल्लो घर पल्लो गाउँ पल्लो गाउँको यसो दाजुभाइ भेला गरेर एकदमै आनन्द साथ यो बाटो बनेको चाहिँ एकदम खुसियाली गरिरहेको छ, आनन्द पनि भइरहेको छ।
हजुर, र श्री अजय एडवर्ड्सलाई तपाईँ के भन्नुहुन्छ?
उहाँलाई हामी धनमन्दुरा एउटा हाम्रो सिङताम धनमन्दुरा युवा सुधार समाजको पक्षबाट चाहिँ हामी एकदमै उहाँसँग चाहिँ हामी आभारी छौँ। उहाँलाई हामी सबै कमिटीहरूद्वारा चाहिँ एकदमै हामी धन्यवाद चाहिँ हामी उहाँलाई दिएर पनि हामी दिन सक्दैनौँ। हामी एकदमै उहाँको कामद्वारा चाहिँ हामी एकदमै यहाँनिर कृतज्ञ बन्न सकेका छौँ।
हुन्छ, धन्यवाद।
के पनि।